नमस्कार। आज हामी एउटा यस्तो व्यक्तित्वको जीवन यात्रामा अलि गहिरिएर हेर्दैछौँ, जसको कथा चाहिँ सोलुखुम्बुका लेखक हेरम्बराज बास्तोलाले आफ्नो संस्मरण मेरो सम्झनामा डिबी दाइ मार्फत हामी सामु ल्याउनु भएको छ।
हो, हामी कुरा गर्दैछौँ डिबी किराँतीको। उहाँको परिचय अनेक छ, राजनीतिज्ञ, साहित्यकार, कलाकार अनि एक मौलिक चिन्तक पनि।
उहाँको जीवनका पाटा धेरै रहेछन् र यो संस्मरणले हामीलाई उहाँलाई अलि नजिकबाट चिन्ने मौका दिन्छ जस्तो लाग्यो।
वास्तवमा यो संस्मरण त एउटा व्यक्तिगत दृष्टिकोण हो, तर यसले डिबी किराँतीको त्यो बहुआयामिक व्यक्तित्वलाई गहिराईमा बुझ्न साँच्चै मद्दत गर्छ।
हाम्रो प्रयास पनि उहाँको यात्रा, विचार, प्रभावहरूलाई लेखकको आँखाबाटै विश्लेषण गर्ने अनि त्यो व्यक्तित्वभित्र लुकेका महत्त्वपूर्ण सन्देशहरू के हुन सक्छन् भनेर केलाउने हो।
र सुरुवातमै उहाँको एउटा परिचयले नै ध्यान खिच्छ, त्यो उहाँको अनौखो भाषण शैली।
हो नि, एक विशाल जनसभालाई सम्बोधन गर्दाको उहाँको त्यो चर्चित सम्बोधन सुन्दा पनि अलि अचम्म लाग्ने खालको। भूतलाई भूतकै सलाम, गुण्डालाई लातको सलाम, जनतालाई जितको सलाम, आदरणीय जनसमुदाय।
अझै थप्नुहुन्थ्यो, यो लम्बाइ र चौडाइ बराबर भएको किराँतीको हार्दिक क्रान्तिकारी लाल सलाम।
यो सुनेपछि त सभामा हाँसो र तालीको गडगडाहट छाएको थियो रे। यो त राजनीतिक भाषण मात्र भएन, एउटा पर्फर्मेन्स नै भयो नि।
हो, यही शैलीले नै उहाँलाई भिडबाट अलग बनाउँथ्यो क्यारे। मध्यम स्वर, सुन्दा संवाद जस्तो लाग्ने, तर शब्दहरूमा गहिरो चोट र व्यङ्ग्य पनि हुने।
लेखक बास्तोलाले उहाँलाई पहिलोपटक देख्दा पनि यस्तै अनुभव गर्नुभएको रहेछ, प्रजातन्त्र पुनर्स्थापना पछिको त्यो चुनावी सभामा।
उहाँको प्रश्न सोध्ने तरिका पनि सम्झन लायक छ भन्नुहुन्छ लेखक।
जस्तो कि उहाँले सोध्नुहुन्थ्यो रे, ए दाजुभाइ हो, हामीले सरकारलाई हाम्रा भाडामा सामल हालिदे भनेका हौँ त?
अनि भिडबाट जवाफ आउँथ्यो।
होइन, फेरि महिलाहरूतिर फर्केर, ए दिदी बहिनी हो, तपाईँहरूले सरकारलाई हाम्रो गुन्यु फेरिदे भन्नुभएको हो त?
चर्को स्वरमा जवाफ आउँथ्यो, होइन।
ए, यसरी प्रश्नोत्तर शैलीमा भाषण गर्दा त श्रोताहरू पनि भाषणकै हिस्सा बन्ने भए होइन त?
ठ्याक्कै, यसले भाषणलाई जीवन्त बनाउँथ्यो, सहभागीमूलक बनाउँथ्यो। एकतर्फी उपदेश मात्रै होइन, संवाद जस्तो।
तर त्यो बेलाको सोलुखुम्बुको राजनीतिक अवस्था अलि फरक थियो भनिन्छ नि। कङ्ग्रेसको निकै दबदबा थियो रे।
हो, बलबहादुर केसी जस्ता राष्ट्रिय नेता नै उम्मेद्वार थिए कङ्ग्रेसबाट। अर्कोतिर एमाले साङ्गठनिक रूपमा चाहिँ अलि कमजोर अवस्थामै थियो।
उम्मेद्वार आङ इगेले शेर्पालाई त धेरैले चिन्दा पनि चिन्दैनथे भनिन्छ।
त्यस्तो कमजोर अवस्थामा पनि एमालेको सभामा मान्छे किन आउँथे त? लेखकको अनुमान के छ भने यसको पछाडि डिबी किराँती जस्ता प्रखर वक्ताहरूको भूमिका थियो।
मतलब उहाँहरूको भाषण सुन्नकै लागि पनि मानिसहरू आउँथे? ए, यो त वक्ताको जादु नै भन्नु पर्यो।
हो नि, साङ्गठनिक कमजोरी त थियो, तर एमालेको सक्रियता भने त्यो बेला लोभलाग्दो थियो। काठमाडौँबाट पढेर फर्केका युवाहरूको जोस अनि त्यो निरन्तर नाचगान, सांस्कृतिक कार्यक्रम, सङ्गठन विस्तार, सभा, भाषण, प्रशिक्षण।
ए, त्यो उनीहरूको लागि चुनावी गतिविधि मात्र थिएन, जीवनशैली नै बनेको थियो जस्तो।
हो, त्यस्तै थियो। यही ऊर्जा र अलि फरक शैलीले लेखक जस्ता धेरै युवाहरूलाई अनेरा सोभ्यू, मतलब एमालेको विद्यार्थी सङ्गठनतिर तान्यो क्यारे।
अनि लेखक जिल्ला कमिटीमा पुगेपछि सल्लेरी आउजाउ बाक्लियो। त्यहाँ पार्टी कार्यालय भएकै घरको तल्लो तलामा डिबी किराँती बस्नुहुन्थ्यो रे।
तर रोचक कुरा के छ भने त्यो बेला लेखकले उहाँलाई राजनीतिक रूपमा त्यति सक्रिय देख्नु भएन रे। उहाँ राजनीतिक मञ्चहरूमा कमै देखिनुहुन्थ्यो।
ए हो र? यो अलि अनौठो लाग्छ है। एकातर्फ यस्तो शक्तिशाली वक्ता, अर्कोतर्फ सक्रिय राजनीतिबाट अलि टाढा जस्तो।
हो, यो विरोधाभास जस्तो देखिन्छ, तर यसले उहाँको व्यक्तित्वको अर्को महत्त्वपूर्ण पाटो खोल्छ जस्तो लाग्छ मलाई।
के होला त्यो?
खै सायद उहाँको रुचि र ऊर्जा त्यो बेला राजनीतिको दैनिक कोलाहलबाट साहित्य र कलातिर मोडिएको थियो कि।
ए, उहाँका प्रकाशित कृतिहरू पनि त छन् नि, होइन? पोका पन्तरा कविता संग्रह।
अनि भत्केका घरहरू नाटक सङ्ग्रह, खोजी उपन्यास पनि। यी कृतिहरूले उहाँको साहित्यिक गहिराई देखाउँछन्।
लेखकले यी कृति पढेकाले उहाँलाई साहित्यकारको रूपमा पनि चिन्नु भएको रहेछ।
उहाँको एउटा नाटक सायद ढुङ्गा बोल्दैन भन्ने थियो क्यारे, प्रज्ञा प्रतिष्ठानमा मञ्चन भएपछि सल्लेरीमा पनि देखाइएको थियो रे।
अनि उहाँ चित्रकला पनि गर्नुहुन्थ्यो भन्ने कुरा पनि आयो नि।
हो, त्यो प्रतिभा पनि त्यहीँ देखियो। यसले के देखाउँछ भने उहाँ राजनीतिक नाराबाजीमा मात्र सीमित हुनुहुन्थिएन। समाजका सूक्ष्म संवेदनाहरूलाई कला र साहित्य मार्फत पनि अभिव्यक्त गर्न खोज्दै हुनुहुन्थ्यो।
त्यसैले लेखकको मनमा उहाँ नेताभन्दा बढी साधकको रूपमा बस्नु स्वाभाविकै थियो होला।
त्यो साधनाको चरणपछि उहाँ फेरि राजनीतिको मूल प्रवाहमा जोडिन आउनुहुन्छ। त्यो 2062-63को जनआन्दोलन र गणतन्त्र स्थापनापछिको माहौलमा।
कहिले?
2064को संविधान सभा चुनावको बेला एउटा अप्रत्याशित घटना हुन्छ। लेखक र एमाले उम्मेद्वार बुद्धिकुमार राजभण्डारी चुनावी अभियानमा फाक्दिङ पुग्दा डिबी किराँती र उहाँकी श्रीमती सूर्य भाउजूसँग भेट हुन्छ।
ए, यो भेटले फेरि उहाँलाई राजनीतिक सक्रियतातर्फ डोर्यायो त?
हो, उम्मेद्वार राजभण्डारीले डिबी किराँतीको लोकप्रियता बुझेर खुम्बु क्षेत्रको अभियानमा सँगै हिँड्न आग्रह गर्नुभयो।
तर उहाँ मान्नुभयो त तुरुन्तै?
सुरुमा डिबी दाईले घुँडा दुख्ने समस्या देखाएर अलि आनाकानी गर्नुभएछ, तर निकै अनुरोध गरेपछि उहाँ तयार हुनुभयो।
यहाँ एउटा अलि मार्मिक पक्ष पनि छ भनिन्छ नि, जब डिबी दाई तयार हुनुभयो, सूर्य भाउजू चाहिँ भावुक बन्नुभयो अरे, किन होला?
खै सायद उहाँलाई फेरि त्यही राजनीतिको कष्टकर यात्रामा श्रीमान फर्किने हो कि भन्ने डरले सतायो होला। विगतका सङ्घर्ष, अभाव, राजनीतिको अनिश्चितता, ती तीता अनुभवहरू फेरि सम्झनामा आयो होलान्।
राजनीतिज्ञका परिवारले भोग्नुपर्ने त्यो नदेखिने पीडाको सानो तर गहिरो सङ्केत हो यो।
हो नि, तर डिबी दाईले सम्झाएपछि उहाँ मान्नुभयो।
अनि डिबी किराँती सहितको त्यो चुनावी अभियान कस्तो भयो त?
निकै उत्साहजनक भयो रे। कार्यकर्ता र जनताको सहभागिता हेर्दा त एमाले जित्छ जस्तै लागेको थियो रे लेखकलाई।
तर नतिजा त फरक आयो, एमाले तेस्रो भयो होइन त?
हो, नतिजा फरक आयो। तैपनि त्यो अभियान महत्त्वपूर्ण रह्यो, किनभने यसले लेखकलाई डिबी किराँती जस्ता अनुभवी, गम्भीर चिन्तकसँग नजिकिने र अलिक गहिरो संवाद गर्ने अवसर जुरायो।
ए, चुनाव हार्नु र जित्नुभन्दा पनि महत्त्वपूर्ण कुरा त त्यो सम्बन्ध बन्यो, दुई पुस्ता बीचको संवाद।
हो, र लेखकलाई डिबी किराँतीको व्यक्तित्वलाई अझ नजिकबाट नियाल्ने मौका मिल्यो। यो सम्बन्ध पछि झनै प्रगाढ बन्दै गयो।
अनि 2068मा लेखक सोलुखुम्बु बहुमुखी क्याम्पसमा पढाउन जाँदा डिबी दाई पनि खुम्बुबाट सल्लेरी फर्किसक्नु भएको थियो।
हो, फर्किसक्नु भएको थियो। र अब फेरि उहाँहरू दुवैजना, डिबी दाई र सूर्य भाउजू, सामाजिक र राजनीतिक काममा सक्रिय हुनुभएको थियो, पार्टी कमिटीमा सङ्गठित भएरै।
ए, यो उहाँहरूको जीवनको अर्को अध्याय सुरु भयो भनौँ न।
र यसपटक उहाँहरूको सक्रियता अलि फरक खालको थियो। राजनीतिसँगै कृषि कर्ममा पनि जोडिनु भएको थियो, युवाहरूलाई प्रेरणा दिँदै।
डिबी दाईको एउटा सबल पक्ष के देखिन्छ भने उहाँ दलीय नेता भए पनि त्यो संकीर्ण दलीय घेराभन्दा माथि उठेर अलि फराकिलो दृष्टिकोणले समाज र परिस्थितिको विश्लेषण गर्न सक्नुहुन्थ्यो रे।
हो, यो क्षमता विरलै नेताहरूमा पाइन्छ।
मलाई सबैभन्दा रोचक लागेको पक्ष चाहिँ उहाँको नयाँ पुस्ताप्रतिको लगाव हो। चाहे कला, साहित्य, संस्कृति होस् वा कृषि, उहाँ युवाहरूसँग घुलमिल हुन असाध्यै रुचाउनुहुन्थ्यो रे।
लेखकले सल्लेरीमा बिताएको 6 वर्षमा सबैभन्दा धेरै समय डिबी दाईसँगै बिताउनुभयो भन्नुहुन्छ।
उहाँसँगका कुराकानी पनि कस्ता हुन्थे रे, शास्त्रीय सिद्धान्तका बोझिला भाषण जस्ता होइन, बरु माटोसँग जोडिएका, जीवनका अनुभवबाट खारिएका, प्रकृतिको भाषा बोल्ने खालका।
एकदम। त्यसैले लेखकले उहाँलाई अर्ग्यानिक विद्वान भन्नुभएको होला।
हो नि, यो अर्ग्यानिक विद्वान भन्ने शब्दले नै धेरै कुरा भन्छ है।
पक्कै पनि यसले किताबी ज्ञान भन्दा पनि जीवन र भोगाईबाट आर्जित त्यो मौलिक ज्ञान र विवेकलाई सङ्केत गर्छ।
उहाँको यही मौलिकता बुझ्नलाई त्यो होचिमिनसँग अनुहार मिलेको प्रसङ्ग पनि महत्त्वपूर्ण छ नि, होइन?
निकै महत्त्वपूर्ण छ। लेखकका एक मित्रले पहिलो भेटमै डिबी दाईलाई होचिमिन जस्तै भनेछन्। सायद दाढीजुङ्गा र अनुहारको बनावट मिलेर होला।
अनि लेखकले एक दिन सोधिहाल्नु भएछ, डिबी दाई, दाढीजुङ्गा त ठ्याक्क मिल्छन्, के तपाईँ होचिमिनबाट धेरै प्रभावित हुनुहुन्छ?
यो सुनेर डिबी दाई हाँस्नुभयो अरे। अनि उहाँको जवाफले मलाई पनि साँच्चै छोयो।
के भन्नुभएछ उहाँले?
उहाँले भन्नुभएछ, हेरम्ब बाबु, म कम्युनिस्ट पार्टीमा लाग्दा मार्क्स, लेनिन, माओ वा होचिमिन कसैले चिनेको थिएन।
ए,
मैले त समाजको विभेद, शोषण देखेँ, त्यसको अन्त्य हुनुपर्छ भन्ने चेतना म भित्रै जाग्यो। त्यही चेतनाले मलाई विद्रोही बनायो र त्यो वामपन्थी विचारसँग मेल खायो।
कति स्पष्ट जवाफ।
अनि दाढीजुङ्गाबारे उहाँको जवाब झनै रोचक छ। होचिमिन कस्ता थिए मैले भेटिनँ, उनका दाढी किन मेरा जस्तै थियो मलाई थाहा भएन।
अनि
मेरो अनुहार यस्तै भयो, मेरा जुङ्गा दाढी यिनै हुन्, किराँतीको छोरो हुँ, बाक्ला दाढी जुङ्गा छैनन्, पलायो काटिन, कुरा यति हो।
वाह, यो जवाफ सामान्य लागे पनि यसले उहाँको गहिरो मौलिकता र आत्मसम्मान दर्शाउँछ। उहाँ कसैको नक्कल गरेर बनेको नेता होइन, आफ्नै अनुभव र चेतनाले खारिएको व्यक्तित्व हुनुहुन्थ्यो भन्ने स्पष्ट हुन्छ।
हो नि, यही जवाब सुनेपछि लेखकले पनि उहाँलाई कहिले अरू कसै जस्तो देख्नु भएन रे, केवल डिबी दाई जस्तो मात्र देख्नुभयो। उहाँको आफ्नै मौलिक पहिचान थियो।
तर जीवन सधैँ सरल रेखामा हिँड्दैन भन्छन् नि। 2074मा लेखक काठमाडौँ आएपछि पनि डिबी दाईसँग भेटघाट र संवाद चलिरह्यो। चाउहेलका चिया पसलहरूमा घन्टौं गफ हुन्थ्यो रे।
तर अचानक नसोचेको खबर आयो, डिबी दाई गम्भीर बिरामी परेर बाँसबारी न्युरो अस्पतालमा भर्ना हुनुभएको खबर।
ए, अनि?
लेखक भेट्न जाँदा उहाँ होसमै हुनुहुन्थ्यो, तर बोल्न सक्नुभएको थिएन। आँखाभरि आँसु पारेर उठ्न खोज्नुभएको त्यो दृश्य निकै कारुणिक थियो होला।
सूर्य भाउजूका अनुसार उहाँ अन्तिम समयसम्म पनि नेचामा युवा किसानलाई टनेल बनाउन सघाउँदै हुनुहुन्थ्यो रे। त्यही क्रममा अस्वस्थ हुनुभएको।
समाजसेवा र कर्मप्रतिको यो कस्तो समर्पण।
अनि अस्पतालमा भेटेको भोलिपल्टै त्यो दुःखद खबर आयो, डिबी दाई रहनु भएन। उहाँको अन्तिम संस्कारमा सहभागी हुँदा लेखकको मनमा 2074को चुनाव अघिको एउटा घटनाले एकदमै डेरा जमायो रे। त्यो घटनाले डिबी दाईको जीवनको एउटा महत्त्वपूर्ण तर सायद अपुरो चाहनालाई उजागर गर्छ।
कुन घटना होला त्यो?
त्यो थियो एमाले सोलुखुम्बुको उम्मेद्वार चयन बैठक। त्यो बैठकमा डिबी दाईले निकै भावुक हुँदै उम्मेद्वार बन्ने इच्छा राख्नुभएको थियो रे।
ए हो र?
हो, उहाँले आफ्नो जीवनभरको त्याग, सङ्घर्ष, जेल नेल र समाज परिवर्तनको यात्राको सारांश सुनाउँदै भन्नुभएको थियो, कमरेडहरू, मित्रहरू, म यस चुनावमा उम्मेद्वार हुन चाहन्छु, मलाई उम्मेद्वार बनाउनुहोस्, म पार्टीको झन्डा बोकेर हिँड्छु।
अनि?
त्यसपछि उहाँले जे भन्नुभयो त्यसले सबैलाई स्तब्ध बनायो रे। यो पटक होइन अर्को पटक भन्नुहुन्छ भने अर्को पटक त तपाईँहरूले मलाई झन्डा ओढाइसक्नु भएको हुन्छ।
ओहो, यो त निकै मार्मिक भनाइ भयो।
यो भनाइ सुन्दा बैठकमा सन्नाटा छाएको थियो रे, तर उहाँको प्रस्ताव पारित भएन।
ए।
लेखकले कस्तो लाग्यो रे भने, के उहाँले आफ्नो अन्त्यको पूर्वानुमान गरिसक्नु भएको थियो? यो सुन्दा मनै भारी हुन्छ। यो प्रसङ्गले राजनीतिक जीवनका उतार चढाव, त्याग र कहिलेकाहीँ पाइने उपेक्षालाई पनि देखाउँछ। तर डिबी किराँतीको योगदान उम्मेद्वार बन्नु वा नबन्नुभन्दा धेरै फराकिलो छ नि, होइन र? एकदमै। उहाँ भौतिक रूपमा नरहे पनि उहाँका विचार, कृति र त्यो बहुआयामिक व्यक्तित्वको प्रभाव सजिलै मेटिने छैन।
साँच्चै उहाँ एक प्रखर वक्ता, राजनीतिज्ञ, साहित्यकार, कलाकार, संस्कृतिकर्मी, मौलिक चिन्तक अनि युवा पुस्ताका लागि निरन्तर प्रेरणाको स्रोत हुनुहुन्थ्यो।
हो, यो संस्मरणले उहाँको त्यो अद्वितीय, जमिनसँग जोडिएको, कसैको नक्कल नगर्ने मौलिक व्यक्तित्वलाई जीवन्त बनाएको छ।
उहाँको विरासत राजनीतिक पद वा चुनावको हारजितमा मात्र सीमित छैन। त्यो उहाँका कृतिहरूमा छ, उहाँले रोपेका विचारहरूमा छ र विशेष गरी नयाँ पुस्तामा उहाँले छोडेको त्यो सकारात्मक छापमा जीवित छ।
र यो संस्मरण पढ्दै गर्दा एउटा गहिरो प्रश्न पनि मनमा उठ्छ। डिबी किराँती जस्ता व्यक्ति जो आफ्नो समुदाय र आदर्शप्रति यति गहिरोसँग प्रतिबद्ध थिए, जसले कला र साहित्य मार्फत पनि समाजलाई जगाए, तर जीवनको उत्तरार्धमा संस्थागत राजनीतिले सायद पूर्ण रूपमा समेट्न सकेन। हो, यस्ता व्यक्तित्वहरूको यात्राले तल्लो तहको सक्रियता, कलात्मक अभिव्यक्ति र त्यो औपचारिक राजनीतिक संरचनाबीचको सम्बन्धबारे के संकेत गर्छ होला?
यो महत्त्वपूर्ण प्रश्न हो, सोच्नुपर्ने कुरा हो। औपचारिक संरचनाभित्र र बाहिर दुवै ठाउँमा रहेर काम गर्ने डिबी किराँती जस्ता व्यक्तिहरूले सामाजिक परिवर्तन र सांस्कृतिक चेतना निर्माणमा कसरी यस्तो विशिष्ट र दिगो योगदान पुर्याउँछन्?
हो, यो उहाँको जीवनबाट सिक्न सक्ने एउटा पाठ हो जस्तो लाग्छ, जसबारे हामी सबैले सोच्न सक्छौँ। उहाँको जीवन आफैमा एउटा खुला किताब जस्तो।
उहाँका विचार र कर्महरू सधैँ स्मरणीय रहनेछन्।
हार्दिक श्रद्धाञ्जली डिबी दाइ।